नमस्कार, आज हामी एउटा साह्रै जरुरी विषयमा कुरा गर्दैछौँ, स्थायी लेखा नम्बर मने प्यान।
हो, प्यान।
हामीसँग एउटा गाइड छ, स्थायी लेखा नम्बर, एक व्यापक मार्गनिर्देशन। यसकै आधारमा यो प्यान के हो, किन चाहियो, कसरी लिने, यस्तै कुराहरू केलाउने हो।
एकदम।
हाम्रो लक्ष्य चाहिँ छोटोमा प्यानबारे चाहिने जानकारी दिनु हो। ल, सुरु गरिहालौँ है त।
ल, प्यान भनेको सरकारले दिने एउटा 9 अङ्कको नम्बर हो, कर तिर्ने प्रयोजनको लागि।
9 अङ्कको?
हो, 9 अङ्कको। यो चाहिँ व्यक्ति वा संस्था जसलाई नै दिइन्छ, जस्तै 100362257।
ए।
यसको खास कुरा के भने यो स्थायी हुन्छ, मतलब एकचोटि लिएपछि सधैँलाई।
ए, स्थायी, मतलब नम्बर कहिले चेन्ज नहुने?
हो, कहिल्यै। ठेगाना बदलियोस् कि काम, नम्बर उही रहन्छ।
अनि यो किन यति महत्त्वपूर्ण छ त? लिनै पर्ने नै हो र?
नेपालको कानुन अनुसारै त्यो उद्योग, व्यापार, पेशा, जागिर गर्ने, हैन?
हो।
उहाँहरू सबैले आफ्नो आर्थिक कारोबारमा, जस्तै ब्याङ्कमा बिल काट्दा, खातापातामा, आय विवरणमा, सबैमा यो नम्बर लेख्नै पर्छ।
ए, अनिवार्य नै?
एकदम अनिवार्य। यसले कस्तो हुन्छ भने कर तिर्ने मान्छेको छुट्टै पहिचान भयो।
अँ अँ
अनि सरकारलाई पनि राजस्व उठाउन सजिलो भयो नि त। यो कर तिर्न मात्रै नै होइन, कारोबार पारदर्शी बनाउन पनि हो।
एउटा व्यक्ति र कम्पनीले लिने प्यान उही हो कि फरक हुन्छ? हेरेर थाहा हुन्छ कि?
लिन त दुवैले पर्छ, व्यक्तिले नि कम्पनीले नि, तर नम्बरको बनावट चाहिँ एउटै हुन्छ, 9 अङ्ककै।
ए, हो र?
हो, त्यही भएर नम्बर हेरेर चाहिँ यो व्यक्तिको कि कम्पनीको भनेर ठ्याक्कै छुट्याउन सकिन्न। तर दर्ता गर्ने तरिका, चाहिने कागजपत्र चाहिँ फरक हुन्छ।
अनि जागिर खाने मान्छेहरूको लागि नि उहाँहरूले पनि लिनै पर्छ?
पर्छ। आर्थिक वर्ष 86-67 देखि नै यो अनिवार्य भएको हो।
ए, पहिलेदेखि नै रहेछ।
हो, यदि कोही एउटै अफिसमा मात्र काम गर्छ भने त व्यक्तिगत प्यान लिए पुग्यो, उसको कम्पनीले नै तलबबाट कर काटिदिन्छ।
कर कट्टी त्यो भनेको?
त्यो भनेको तलब दिनु अगाडि नै नियमअनुसार करको पैसा छुट्याएर सरकारलाई बुझाइदिने।
ए, बुझे।
तर कसैको एकभन्दा बढी ठाउँबाट आम्दानी छ भने चाहिँ उसले आय विवरण बुझाउनुपर्छ, त्यसको लागि प्यान अनिवार्य भयो।
अनि यो लिने तरिका चाहिँ कस्तो छ? सजिलो छ कि झन्झट छ?
खै दुईटा तरिका छन्, कि त कर अफिसमै गएर फर्म भर्नुस्, कि त घरमै बसेर अनलाइनबाट।
आजभोलि धेरैले अनलाइनै गर्छन्।
अनलाइनबाट त्यो कत्तिको सजिलो छ? सबैले गर्न सक्छन् त?
अहिले त निकै सजिलो बनाएको छ। त्यो आन्तरिक राजस्व विभागको वेबसाइट छ नि, www.ird.gov.np।
हो।
त्यहाँबाट नि मिल्छ, नागरिक एपबाट पनि मिल्छ।
ए, एपबाट पनि?
हो, त्यहाँ एउटा युजर नेम पासवर्ड बनाउने, अनि आफ्नो विवरण भर्ने, नागरिकता फोटो स्क्यान गरेर अपलोड गर्ने।
के के चाहिन्छ कागजात?
नेपालीलाई नागरिकता वा पासपोर्ट अनि फोटो। विदेशी हो भने उसको परिचय पत्र र काम गर्ने अफिसको सिफारिस।
अनि कुन कर कार्यालयबाट प्रमाणित गराउने हो त्यो छान्ने। सबमिट गरेपछि एउटा सबमिसन नम्बर आउँछ, त्यो टिप्ने। त्यसपछि व्यक्तिगत विवरण भर्ने, नाम, ठेगाना, परिवारको कुराहरू। अनि मोबाइलमा ओटिपी आउँछ, त्यो हालेपछि भेरिफाई हुन्छ।
अनि प्यान नम्बर पाइन्छ?
हो, मोबाइल वा इमेलमै प्यान नम्बर आउँछ अनि आफ्नो लगइनबाट प्रिन्ट गर्न मिलिहाल्छ।
पैसा चाहिँ लाग्छ कि लाग्दैन?
अह, लाग्दैन। प्यान लिन कुनै शुल्क छैन, सित्तैमा हो।
ए, त्यो त राम्रो कुरा भयो। कसले चाहिँ अनिवार्य लिनै पर्छ त? सबैले पर्छ भन्ने त होइन होला।
जसको कमाईमा कर लाग्न सक्छ, मतलब निर्धारण योग्य आय छ, उहाँहरूले अनिवार्य लिनुपर्छ। अनि जसले अरूलाई पैसा दिँदा कर काट्नुपर्छ, जस्तै कम्पनीहरू, उनीहरूले पनि लिनै पर्यो। तर आय नहुनेले पनि लिन मन लाग्यो भने चाहिँ लिन पाइन्छ, ऐच्छिक भयो।
कसैले व्यक्तिगत प्यान लियो, पछि बिजनेस सुरु गर्यो भने नि फेरि अर्को प्यान लिने?
पर्दैन। त्यो महत्त्वपूर्ण कुरा हो। व्यवसाय दर्ता गरेपछि निवेदन दिएर त्यही व्यक्तिगत प्यानलाई नै व्यावसायिक बनाउन मिल्छ।
एउटै नम्बरले दुवै काम गर्ने?
हो, एकजना मान्छेको जीवनभरमा एउटै मात्र प्यान हुन्छ। जतिवटा व्यापार थपे पनि, आय स्रोत थपे पनि सबै त्यही नम्बरमा जोडिँदै जान्छ।
त्यसो भए प्यान हुनुका फाइदा चाहिँ के के रहेछन् त खासमा?
एउटा त कारोबार गर्न सजिलो भयो, सामान ल्याउन, पठाउन, ब्याङ्कबाट लोन लिन, हैन?
हो।
अर्को व्यापारमा पारदर्शिता आयो अनि कर तिर्ने नागरिक भनेर एउटा पहिचान पनि भयो, जिम्मेवार नागरिक भएको महसुस पनि हुन्छ।
विदेशीले नि लिनुपर्छ?
नेपालमा बसेर कमाई गर्छन् भने उनीहरूले पनि लिनुपर्छ। पासपोर्ट वा कूटनैतिक परिचय पत्र चाहिन्छ त्यसलाई।
यो स्थायी नम्बर हो भन्नुभयो, भनेपछि रिन्यू गर्नु परेन?
परेन, पर्दैन, नवीकरण चाहिँ गर्नु पर्दैन। तर ठेगाना वा कारोबारको किसिम फेरियो भने चाहिँ 15 दिनभित्र जानकारी दिनुपर्छ अफिसमा।
ए, अपडेट चाहिँ गर्नुपर्ने रहेछ। हरायो भने नि, कार्ड हरायो भने?
हरायो भने कि त आफ्नो अनलाइन लगइनबाटै फेरि प्रिन्ट गर्ने, कि त सम्बन्धित कर कार्यालयमा 100 रुपियाँ दस्तुर तिरेर निवेदन दिएपछि अर्को कपी पाइन्छ।
मैले कता कता सबैका लागि प्यान भन्ने पनि सुनेको थिएँ नि, त्यो के हो?
त्यो भनेको चाहिँ तलब, ज्याला, घर भाडा, जेबाट पैसा कमाइन्छ नि, हो, त्यस्तो आय हुने सबैलाई प्यानको दायरामा ल्याउने भन्ने सरकारको योजना हो।
हो।
यसले कर उठाउन मात्र होइन, देशको अर्थतन्त्रलाई अलि व्यवस्थित, मतलब फर्मल बनाउन खोजेको हो।
ए, अर्थतन्त्रलाई नै फर्मल बनाउने।
हो, आर्थिक गतिविधिहरू अझ प्रष्ट देखियोस्, नीति बनाउन सजिलो होस् भन्ने हो।
अनि यो प्यान नम्बर खारेज चाहिँ हुँदैन, कस्तो अवस्थामा हुन्छ?
हुन्छ, जस्तै व्यक्तिको मृत्यु भयो भने, वा कसैले नेपालको नागरिकता छोड्यो भने, वा विदेशी नागरिकले यहाँ काम गर्न छोडेर फर्किने भयो भने, यस्तोमा निवेदन दिन सकिन्छ खारेजीको लागि। मृत्यु नभएसम्म चाहिँ सिस्टममा निष्क्रिय जस्तो भएर बस्छ।
ल, आजको कुराकानीलाई सारमा भन्दा यो स्थायी लेखा नम्बर त नेपालमा आर्थिक कारोबारको लागि एकदमै चाहिने कुरा रहेछ।
हो नि,
लिन नि सजिलो, सित्तैमा पाइने, एकचोटि लिएपछि सधैँलाई हुने, यसले कारोबारमा सजिलो बनाउने, पारदर्शिता ल्याउने।
एकदम। र अन्त्यमा एउटा कुरा सोच्नलाई छोडाउन, यो सबैका लागि प्यानको सोचले जसरी अर्थतन्त्रलाई फर्मल बनाउन खोज्दैछ, यसले अहिलेसम्म कर प्रणाली बाहिर रहेका ठूलो समूहलाई भित्र्याउँदा उनीहरूका लागि कस्ता नयाँ मौका वा चुनौती आउलान्, यो हेर्न चाखलाग्दो हुन्छ।
आहा सञ्चार।